नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार रन्जु दाहाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार म्याम।
यहाँ चाहिँ दुई दशकदेखि नेपाली भाषा, साहित्य, शिक्षणमा समर्पित हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
हजुर म्याम, खासमा यो साहित्य चाहिँ जन्मजातै जस्तो लाग्छ मलाई हैन। सानै हुँदादेखि मैले चाहिँ यो यात्रा एक किसिमले नजानिदो तरिकाले साहित्यिक यात्रामा लागेको रहेछु। बिचमा यो प्रियसँगको यात्रा, यो मेरो पहिलो किताब, यो चाहिँ मैले 16-17 वर्षको उमेरमा नै लेखेको हो। तर त्यो समयमा मैले यो प्रकाशन पनि गरिनँ अनि पछि म कुहिरोको काग जस्तै हराएँ बिहेपछि। र यसलाई चाहिँ मैले 74 सालमा आएर प्रकाशन गरेँ। अनि अगाडिदेखि नै कथा कविताहरू यात्राहरू लेख्थेँ, तर त्यसलाई मैले अगाडि ल्याउने प्लेटफर्म पाएको थिइनँ अनि समय पनि त्यस्तै भएको थियो। तर 74 सालदेखि चाहिँ अहिले म निरन्तर छु भन्छु।
निरन्तर लागिरहनु भएको छ साहित्यमा।
हजुर हजुर
अनि यहाँले चाहिँ विशेष गरी छन्द कविता पनि लेख्नुहुन्छ।
हजुर।
यहाँको एउटा कविताबाटै अब हामी आरम्भमै छौँ, यहाँको एउटा कविता सुनाउँ।
हुन्छ म्याम, मैले छन्द कविता पनि लेख्छु। आज यो कविता सुनाउँछु। कविताहरू चाहिँ धेरैजसो किताब पढिसकेपछि प्रभावित भएर लेख्छु अनि हिँड्दै गरेको यात्रा गरिरहन्छु, हिँड्दै गरेको ठाउँहरूले अलिकति मलाई कविता लेख्न घचघचाउँछ। जुनसुकै कवितासँग पनि एउटा कथा छ मेरो। अब आज सुनाउने यो कविता चाहिँ आमाको आशीर्वाद शीर्षक अहिलेको राजनीतिक यो परिवेशसँग पनि मेल खान्छ कि जस्तो लाग्यो, यही कविता सुनाउँछु। आमाको आशीर्वाद। ए छोरा पदको घमण्ड नरहोस्, कर्तव्यको बोध होस्, मौका होइन यो चुनौती छ खडा, निस्वार्थ ऊर्जा बढोस्। बाचा भोग विलास लिन्न म भनी, मेरो सँगैमा गर, जाऊ देश बनाउने वचनले यो मोह भन्दा पर। ईर्ष्या लोभ नहोस् नहुन् नजिकमा, द्रोही दलालीहरू डस्ने देश विषालु सर्प जति छन् निर्मूल पार्नु बरु। साझा हौ जनको विशाल मनले, सेवा सबैको गर, खाली हात गयौ यसै गरी तिमी फर्केर यस घर। दर्जा जान्छ उपाधिले समयको, रोक्दैन चाला कतै, आफ्नो नाम रहन्छ उच्च जगमा, सत्कर्मले नै सधैँ। कोही भोक सहेर बस्नु नपरोस्, कोही नहुन् दुर्बल, झुप्राभित्र पुगुन् सदा नयन ती छाती बनोस् निर्मल।
साह्रै मिठो।
एउटा श्लोक बाँकी छ। छन् पाखा जरुवा कुवा जमिनमा, मानो मुरी फल्दछ, बाआमा जिउँदा छ सानो झुपडी, हावा हुरी छल्दछ। के का निम्ति कलङ्क बोक्छ दुनियाँ, यही पेटका होइन र मान्छेको मन नै दरिद्र छ भने सम्पन्न हुन्नन् घर।
मान्छेको मन नै दरिद्र छ भने सम्पन्न हुन्नन् घर।
साह्रै मिठो भाव है। मान्छेको मन नै दरिद्र छ भने त्यो घर कसरी सम्पन्न हुन्छ भन्ने एकदमै सुन्दर भावको यहाँको कविता।
घर कसरी सम्पन्न हुन्छ? हजुर।
यहाँले चाहिँ दुईवटा कृतिहरू प्रकाशित गर्नुभएको छ, एकदम चर्चित पनि भयो यहाँको प्रियसँगको यात्रा र डोहो डोहो डोल्पो।
हजुर।
यहाँले नियात्रा लेख्दाखेरि नियात्राका रूपमा चाहिँ यहाँले भौतिक यात्रा र मानसिक अनुभूतिमध्ये कुन चाहिँ बढी शक्तिशाली हुने रहेछ यात्रा गर्दाखेरि?
हजुर, एउटा लेखक एउटा छुट्टै खालको त्यो मानसिक अवस्थामा जो जाओस्, म जाउँ, चाहे त्यो यात्रामा कोही अर्को निस्कियोस्, हरेक मान्छेहरूको उद्देश्य फरक फरक हुन्छ हैन।
हजुर।
कोही प्रकृतिसँग रमाउन जान्छ, कोही चाहिँ इन्जोयको लागि, रमाइलोको लागि जान्छ हैन।
हजुर।
अनि यस्तो कोही त्यहाँको संस्कृति, त्यहाँको रहनसहन बुझ्नको लागि पनि गएको हुन्छ हैन। अब मेन त उद्देश्य के हो भन्ने कुराले पनि अलिकति चाहिँ प्रभाव पार्छ। म चाहिँ यात्रामा एकदमै मजाले म इन्जोय गर्नको लागि, म यात्राबाट आनन्द लिनकै लागि यात्रामा निस्किन्छु। हुन त जीवनै यात्रा हो हैन। अनि त्यो यात्राभित्रको पनि यात्रा हो कि यो चाहिँ विशेष यात्रा हो जस्तो लाग्छ। यात्राहरू चाहिँ यात्रामा निस्किरहँदा चाहिँ फरक फरक ठाउँ, फरक फरक परिवेशले चाहिँ अलिकति परिवर्तनशील विचारहरू, एउटा किताब पढे जस्तै हो यात्रा। जसरी किताब पढ्दाखेरि त्यो आनन्द अनुभूति हुन्छ, यात्रा गर्दा पनि म रिन्यू फेरि रिफ्रेस भएर फर्किन्छु यात्राबाट फर्किँदा।
त्यस्तै आनन्द अनुभूत गर्नुहुन्छ। नियात्रा चाहिँ केवल घुमघामको विवरण मात्र होइन, होइन? यो चाहिँ स्रष्टाको आन्तरिक अनुभूतिको एउटा ऐना पनि हो भनेर भनिन्छ, होइन?
हो हजुर हजुर।
तपाईँका कृतिहरूमा हिँडेका बाटाहरू धेरै आएका छन् कि भोगेका भावनाहरू धेरै आएका छन्?
दुवै ल्याउँछु मैले। कस्तो कस्तो परिवेशमा छु त्योसँग, प्रकृतिसँग, परिवेशसँग चाहिँ भावना म्याचिङ गर्छ, चेन्ज हुन्छ कि। म दुखीहरूको बिचमा पुगेँ भने कोमल बन्छु होइन। अनि त्यस्तै गरी अलिकति सम्पन्नशालीहरू देखेँ भने त्यहीँनिर पनि मेरो सोचाइको पन फरक खालले आउँछ। अनि एकदमै झलमल्ल हिमाल हाँसिरहेको ठाउँमा पुगेँ भने म हिमालै जस्तो, आफैलाई हिमाल हुँ जस्तो लाग्छ, खोला देख्दा मै खोला हुँ जस्तो लाग्छ होइन। त्यसैले यो चाहिँ चेन्ज छ, मानसिकता चेन्ज भइरहन्छ र त्यो हुनु पनि पर्छ। विविधता भनेकै त्यहीँबाट हुन्छ।
तपाईँको चर्चित कृति होइन, प्रियसँगको यात्राले निकै चर्चा पायो, होइन?
हजुर
एउटा नियात्राकारका लागि आफ्नो जीवनसाथी वा प्रिय पात्रसँगको यात्रालाई शब्दमा उतार्दा कतिको सेन्सर गर्नुपर्ने अवस्था आयो अथवा कतिको चुनौतीहरू आइपुग्यो?
हजुर हजुर। यो चाहिँ कस्तो भने लेखनमा चाहिँ म एउटा महिला लेखक अनि त्यसपछि पनि यात्रा लेख्न निस्केको छु होइन। आफै पनि चुनौतीपूर्ण छ। एउटा महिला, आमा, श्रीमती होइन, अनि कसैको बुहारी, कसैको छोरी, अनि सँगसँगै अब त्योसँगै यात्रा कि होइन, सबै कुरा छोडेर त्यहाँ जानुपर्छ। यी सबै सम्बन्धहरूलाई एकछिन थाती राखेर अनि यात्रामा निस्किनुपर्छ। आफै पनि चुनौतीपूर्ण छ। अब यो प्रियसँगको यात्रा चाहिँ मैले यो किताबमा यसलाई यात्रा मात्रै गरिदिएको भए पनि हुन्थ्यो होइन, त्यहाँ प्रियलाई नजोड्दा पनि हुन्थ्यो। मैले प्रियसँगको अनुभूतिलाई एउटा आख्यानीकरण नगरिदिएको भए पनि हुन्थ्यो। तर मलाई कस्तो लाग्छ भने यात्राहरू पढ्दै जाँदा पट्यारिला होइन, एउटा निबन्धको शैली चाहिँ त्यो लेखकले पढ्नकै लागि, पाठकले चाहिँ पढ्नकै लागि मात्रै पढ्न नपरोस्, पल्टाएर पढ्न थालिसकेपछि उपन्यास जस्तो यसले पनि बगाओस् पाठकहरूलाई। अनि मैले त्यो औपन्यासिकरण, यात्रामा चाहिँ औपन्यासिकरण गर्न मैले खोजिरहेको छु र त्यही शैलीमा यात्रा पढ्दाखेरि पनि।
होइन, अहिले पछिल्लो समयमा त्यही भन्छन्।
हजुर
अब त्यो यात्राका विवरणहरू त तपाईँ कुनै ठाउँको विवरणहरू त गुगल हेरेर पनि त्यहाँ भेट्न सकिन्छ, त्यहाँ अरूले लेखेका कुराहरूबाट पनि थाहा पाउन सकिन्छ।
हो हो हो
तर तपाईँले आफ्नो जसरी औपन्यासिकरण गर्न मन पराउँछु भने जस्तै त्यो तरिकाले गर्नुभयो चाहिँ तपाईँको आफ्नो अनुभूतिहरू त्यसमा मिसिन्छ, होइन?
हजुर हजुर हजुर। यो चाहिँ अनुभूति त धेरै नै आउनुपर्छ यात्रामा।
अनि
यात्रालाई रोचक बनाउने नै अनुभूतिले बनाउँछ।
अब नेपाली नियात्राको क्षेत्रमा होइन चाहिँ पुरुषहरूको चाहिँ बाहुल्यता देखिन्छ, यसमा चाहिँ महिला स्रष्टाहरू चाहिँ अलिक कम भएको जस्तो लाग्छ, होइन?
हजुर हो एकदम हो।
यसमा चाहिँ महिला स्रष्टाहरूले यात्रा गर्दा त्यसलाई लेख्दा यहाँको समाज, संस्कृति र परिवेशलाई हेर्दा उहाँहरूले हेर्ने र महिलाहरूले हेर्ने दृष्टिकोणमा चाहिँ कस्तो भिन्नता हुन्छ अथवा कस्तो भिन्नता पाउनुहुन्छ यहाँले?
एकदमै यो चाहिँ म जानु र एउटा पुरुष लेखक जानुमा, यात्रामा जानुमा वास्तवमै केही फरक छ। मैले यो डोहो डोहो डोल्पो लेखेँ होइन, मैले लेखिरहँदा मैले त्यो ठाउँमा हिँड्दै गर्दा भेटेका महिलाहरू कस्तो अवस्था छ, मेरो पहिलो ध्यान त्यता पनि जान्छ क्या होइन। त्यो पाटोमा चाहिँ म अलिक बढी केन्द्रित पनि भइरहेको हुन्छु। त्यहाँको जनजीवनमा आधी आकाश ओगटेको होइन, अहिले त हेर्ने हो भने कुल जनसङ्ख्यामा पनि महिलाहरूकै जनसङ्ख्या बढी छ नि त। यस्तो अवस्थामा त्यहाँका महिलाहरूको जनजीवन कस्तो छ, कसरी बाँचिरहेका छन्, त्यो महिला उत्पीडन त्यहाँ छ कि छैन भन्ने कुरातिर मेरो अलिक बढी ध्यान जान्छ, अलिक बढी चासोको विषय पनि बन्छ। त्यसैले यो डोल्पोमा मैले चाहिँ एउटा फरक, मेरो यसमा एउटा शीर्षक छ, यहाँ अस्मिता शीर्षक छ यसमा चाहिँ, त्यो चाहिँ मनै कुनाउने अस्मिता भन्ने शीर्षक चाहिँ सायद यो म एउटा लेखकमा, महिला लेखकै गएर यो शीर्षकको एउटा यात्रा आयो होला जस्तो मलाई लाग्छ।
अब धेरै मानिसहरू चाहिँ यात्रा गर्न निस्किँदाखेरि फोटोहरू खिच्छन्, रमाइलो गर्छन् होइन, अनि आफ्ना फोटाहरू चाहिँ सामाजिक सञ्जालमा राखेर चाहिँ एउटा यात्रीका रूपमा मात्रै शुद्ध यात्रा गर्छन्।
हो हो, सञ्जालमा, हो हो
तर तपाईँ चाहिँ त्यो यात्रालाई चाहिँ एउटा या के अरे स्रष्टाका रूपमा चाहिँ बदल्नुहुन्छ होइन, संस्मरणको रूपमा बदल्नुहुन्छ।
हो हो।
त्यसमा चाहिँ तपाईँलाई कतिको सहज असहज कस्तो हुन्छ त्यति बेला चाहिँ?
यो फोटोको विषयमा चाहिँ मैले लेखेको पनि छु। हामी महिलाहरू बढी गइसकेपछि टिकटक बनाउने, फोटोहरूतिर बढी ध्यान दिने होइन। अनि त्यसो गर्दाखेरि चाहिँ त्यहाँको समाज, प्रकृति, त्यो भूगोलतिरको ध्यान चाहिँ हाम्रो अलिक छुट्छ कि जस्तो लाग्छ। फोटो त म पनि खिच्छु, मानवीय आवेग संवेगहरू त ममा पनि छन् होइन, मैले पनि पोस्टहरू गरिरहेको हुन्छु। तर पनि त्योतिर भन्दा पनि यात्रामा हिँड्दै गर्दा चाहिँ त्यहाँको परिवेशसँग, प्रकृतिसँग, त्यहाँको रहनसहनसँग, त्यहाँको संस्कृतिसँग आफै त्यहीँ घुलमिल हुन सक्नुपर्छ, डुब्न सक्नुपर्छ। केही मात्रामा, केही हदसम्म चाहिँ फोटोले चाहिँ यसबाट ध्यान चाहिँ अलिकति हटाइदिन्छ क्या हाम्रो। त्यतातिरको मोहलाई चाहिँ अलिकति त्यागेरै निस्किनुपर्छ फोटो निस्किँदाखेरि यात्रामा।
अघि पछिको कुरा चाहिँ अलिकति जोड्न चाहेँ मैले।
हजुर।
अब अहिले चाहिँ भनौँ न यो यात्रा संस्मरण अथवा प्रत्येक साहित्य लेखनमा चाहिँ महिलाको उपस्थिति अलिकति कम पाइन्छ, किनभने महिलाहरूलाई चाहिँ दोहोरो जिम्मेवारी पनि हुन्छ, उनीहरूले चाहिँ घर पनि सम्हाल्नुपर्छ अनि जागिर पनि खानु पर्यो, फेरि लेख्नु पनि पर्यो होइन।
हो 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 हो
त्यसले गर्दाखेरि एउटा दोहोरो मारमा छन् महिलाहरू, अझै कामकाजी महिलाहरू त पक्कै पनि दोहोरो मारमा छन् होइन।
हो। एकदम।
यहाँले चाहिँ कसरी समय उबार्नुहुन्छ, कस्तो छ यहाँको लेखनलाई कतिको समय दिन पाउनुहुन्छ?
यसको लागि चाहिँ अलिकति म भूमिका बाँधेरै जान्छु। कस्तो भयो भने यो चाहिँ म लेखन क्षेत्रमा, यो क्षेत्रमा आउनुमा मेरा अग्रजहरू, उहाँहरूकै किताबहरू पढेँ होइन। म भित्रको एउटा सोच, एउटा ओखलढुङ्गाको पिछडिएको ठाउँमा होइन जन्मिएको मान्छे म, अनि म भित्र पनि पुरातात्विक, त्यो पुरातन होइन, पुरातन सोचहरू थिए। बाल्य अवस्थामा मैले पनि जातीयता विभेदका कुराहरू समाजबाट सिकेँ होइन। महिलाहरूलाई त्यो समाजले जस्तो व्यवहार गर्छ त्यस्तै हो भन्ने म आफूले पनि स्वीकारेँ। तर जब मैले यी साहित्यिक किताबहरू पढ्न थालेँ, ममा नवचेतना, नयाँ चेतना आयो। ओ, जे भइरहेको त्यसलाई त परिवर्तन गर्नुपर्ने रहेछ। किताब पढेर देश बुझेँ, विदेश बुझेँ होइन, कस्तो छ संसार बुझिँदो रहेछ नि त। अब यसो हुँदा पनि कस्तो हुन्छ भने मेरो साइकोलोजी लेख्न, एउटा महिलाको साइकोलोजी लेख्न जति महिलालाई सजिलो छ त्यति पुरुषहरूलाई सहज नहोला। लेख्नुभयो भने पनि त्यतिसम्म पुगेर मसम्म पुग्नेसम्म गहिराइमा पुगेर उहाँहरूले लेख्न पनि नसक्नुहोला होइन। अनि आजभोलि अब महिलाहरूले लेख्न त लेख्नुहुन्छ, तर अलि रोइलो के सासू र बुहारीका कथा र कहानीहरूमा मात्रै अब हामी सीमित भएर बस्नु हुँदैन। मैले अलिकति आँट पनि गरेको छु, साहस पनि गरेको छु। घरमा चाहे समाजमा चाहे देशमै हामीमाथि भइरहेको उत्पीडन छ भने त्यसलाई चाहिँ मिठो शैलीमा व्यङ्ग्य भावमा हामी उत्रिनै पर्छ समाज परिवर्तनको लागि, महिलाहरूको हक हितको लागि। र धेरैभन्दा धेरै अझ महिला लेखिकाहरू यात्रामै होस्, उपन्यासमा होस्, कवितामा होस्, महिलाका आवाजहरू आउनुपर्छ र महिला लेखकहरूको सङ्ख्या चाहिँ नगण्य हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब अलिकति बराबर हुनुपर्छ भन्नुभयो, नगर्ने होइन, बराबर मात्रामा चाहिँ हुनु पर्यो भन्न खोज्नुभएको।
हजुर। होइन, बराबर भन्दा पनि अब आउँदा हुन्छ, सङ्ख्यात्मक हिसाबले पनि त हामी धेरै छौँ नि त, होइन?
यहाँ चाहिँ विगत होइन 20 वर्षभन्दा पनि बढीदेखि चाहिँ नेपाली भाषा शिक्षणमा सक्रिय हुनुहुन्छ।
हजुर हजुर हजुर।
एउटा शिक्षक र एउटा स्रष्टा बिच चाहिँ कस्तो समन्वय हुँदो रहेछ?
म चाहिँ एकदमै नङ र मासुको सम्बन्ध छ भन्छु। मेरा धेरै सिर्जनाहरूको पृष्ठभूमि मेरा विद्यार्थीहरू हुन्, त्यो कक्षा कोठा हो। मलाई मैले जुन स्थान पाएँ ती विद्यालयहरू, ती मन्दिरहरू मेरा साहित्यिक स्रोत हुन्। त्यहाँबाट मैले धेरै कुराहरू ती विद्यार्थीलाई मैले कति सिकाएँ होइन, तर तिनीहरूबाट मैले धेरै सिक्ने अवसर पाएको छु। अनि त्यसैले गर्दाखेरि यो चाहिँ एकातिर भाषामा काम गरिरहेको छु होइन, अनि अर्कोतिर सिर्जना गरिरहेको छु।
हजुर,
यो दुईटाले चाहिँ मलाई चाहिँ एउटा सेतुको काम गरिरहेका छन्, साँगोको काम गरिरहेका छन् र मलाई एकदमै सहज पनि भइरहेको छ।
सहज भइरहेछ यहाँलाई।
हजुर
अनि यहाँलाई भनौँ न सिर्जना गर्दाखेरि भनौँ न अलिकति समय चाहिन्छ, अनि अब पढाउँदाखेरि चाहिँ एउटा समय सीमाभित्र चाहिँ बाँधिनुपर्छ, त्यो कुराले चाहिँ केही फरक पार्छ यहाँलाई?
हजुर। हजुर। धेरै फरक त पारेको हुन्छ होइन, समय अभावै हुन्छ। हामी महिलाहरूलाई प्राय समय अभाव नै हुन्छ। घरमा जाने बित्तिकैदेखि हाम्रो किचन त हामीले नै सम्हाल्नुपर्ने हुन्छ। बिहान निस्किँदा पनि एकदमै चोरेर एकदमै समय चाहिँ निकाल्नलाई एकदम गाह्रो छ कि रातको कि त निन्द्रा त्याग्नु पर्यो होइन, कि अलिकति भोकलाई नै कम्प्रोमाइज गरेर आज पकाउँदिनँ है भन्दा पनि त्यो सुख पाइने अवस्था हुँदैन होइन। अनि धेरै जसो यो कविताहरू लेख्दा त म बाटोमा हुन्छ नि त, त्यो पढाउन जाँदा घर आउँदा कतिपय कविताहरू त गाडी ड्राइभ गरिरहेको हुन्छु, स्कुटी ड्राइभ गरिरहेको हुन्छु, त्यही बेला झ्याट्ट आइदिन्छ अनि म साइड लाउँछु र त्यहीँनिर एक दुई लाइनहरू लेख्छु। धेरै कविता त्यसरी सिर्जना भएको छन् मेरो। अनि यात्रा लेख्दाखेरि चाहिँ रातकै समयमा धेरै जसो लेख्छु।
धेरै जस्तो राति लेख्नुहुन्छ।
हजुर
यहाँले विभिन्न शैक्षिक संस्थाहरूमा मुख्य भूमिकामा रहेर पनि काम गर्नुभयो।
हजुर।
अनि यहाँले त्यो काम गर्दाखेरि विद्यार्थीहरूमा चाहिँ नेपाली भाषा र साहित्यप्रतिको रुचि चाहिँ कस्तो पाउनुभयो यहाँले?
अहिले अलिकति सङ्कटमै छ भाषा। अब म यसै पनि प्राइभेट स्कुल कलेजहरूमा पढाउँछु, अनि त्यो विद्यार्थीहरूले चाहिँ अब 700 पूर्णाङ्कको पढ्यो भने पनि अहिले चाहिँ यो सामाजिकलाई पनि नेपाली भाषामा त ल्याइदिएको छ, तर 500 पूर्णाङ्क त विद्यार्थीले अङ्ग्रेजी मिडियममै पढिदिँदो रहेछन् कि। अनि यसले गर्दा अहिले नेपाली शब्द प्रयोग नै गर्दैनन् उनीहरूले। बोल्दाखेरि पनि म्याम प्रब्लमलाई के भन्छ भन्छन् क्या, यस्तो खालको क्वेसनहरू एकदमै सामान्य सामान्य कुराहरू पनि नेपालीमा उनीहरूलाई आउँदैन। अब यो देश गरिबी, देशको गरिबीले गर्दाखेरि हामी अरू देशहरूसँग केन्द्रित भइरहेको हुँदो रहेछौँ, आशामुखी भइरहेको हुँदो रहेछौँ र हामीले हाम्रो देशमा यस्ता डेभलपिङ कन्ट्रीहरूमा चाहिँ अरूको भाषा पढाइनु पर्दो रहेछ होइन। विकसित देशहरूलाई त जापानलाई अङ्ग्रेजी भाषा पढिरहनु र पढाइरहनु जरुरी रहन्छ होइन। चाइनिज अङ्ग्रेजी बोल्दैन त, चलेको छ। यो एउटा दुःखकै पक्ष छ। भोलि नेपाली भाषा, संस्कार र संस्कृति बचाउने हो भने हामीले पहिले भाषा बचाउनै पर्छ। अब अलिकति चुनौती नै छ हामीलाई अहिले।
होइन, अहिले चाहिँ त्यही त त्यो भएको भएर अहिले चाहिँ अब पहिला पहिला चाहिँ अब स्कुलमा अङ्ग्रेजी बोल्यो भने फाइन, के अरे नेपाली बोल्यो भने चाहिँ फाइन तिर्नुपर्ने भन्ने एउटा अवस्था पनि सृजना गरिन्थ्यो होइन।
हो हो हो। हजुर हजुर।
अहिले चाहिँ त्यो अलि सहज, नेपालीलाई पनि अलिकति स्थान दिएको।
त्यहाँ बोल्न त दिइन्छ, तर अब मैले सिक्दाखेरि मैले विद्यालयबाट भन्दा पनि मैले प्राकृतिक पाठशालाबाट धेरै सिकेँ। अहिलेको हाम्रो बच्चाहरू त्योबाट पनि वञ्चित छन्। आमा बुवा पनि घरमा सकभर इङ्ग्लिसै बोल्दिन पाए, मेरो बच्चाले इङ्ग्लिस बोलोस् भन्ने नै चाहनुहुन्छ। घरमा पनि अङ्ग्रेजी बोलिदिन खोज्नुहुन्छ, जानी नजानिकन पनि टुटे फुटेको भए पनि अङ्ग्रेजी नै बोलिदिनुहुन्छ क्या बच्चाहरूसँग। अनि स्कुलमा पनि त्यही खालको छ माहौल। यसले गर्दाखेरि चाहिँ यो सब सम्पूर्ण भार चाहिँ एउटा नेपाली शिक्षकमाथि पो आइपरेको हो कि जस्तो खालको त्यो अनुभूति चाहिँ हुन्छ।
त्यो चाहिँ भावना अनुभूति हुन्छ यहाँलाई।
हजुर हजुर
तपाईँले एक दर्जनभन्दा बढी पुस्तक र स्मारिकाहरूको चाहिँ सम्पादन गर्नुभएको छ होइन।
हजुर हजुर।
अरूका कृति परिमार्जन गर्दा आफ्नो मौलिक लेखनमा चाहिँ कस्तो प्रभाव पर्ने रहेछ?
यो सम्पादन गरिरहँदा चाहिँ अरूका धेरै कृतिहरू पढ्न पाइने कि, एउटा म काममा पनि छु होइन, मेरो त त्यो त अब एउटा पेसा हो नि त, काममा पनि छु, सँगसँगै मैले पढि पनि रहेको छु, अध्ययन पनि गरिरहेको छु। मलाई म लेखक भन्दा पनि म पाठक भन्न रुचाउँछु आफूलाई।
अनि त्यो पढ्नकै लोभले गर्दाखेरि मैले एडिट गर्ने, सम्पादन गर्नेहरू काम चाहिँ पढ्नकै लोभले सुरु गरेको हो। त्यसले आफ्नो सृजनालाई थप हौसला दिइरहेको छ, मलाई चाहिँ थप पोइन्ट मिलिरहेको छ त्यसबाट।
जे होस् त्यो सम्पादनले यहाँलाई लेखनमा चाहिँ अझै ऊर्जा थपिराखेको छ।
हजुर, आफू हजुर, अझ ऊर्जा थपिरहेको छ।
यहाँले भर्खरै बीपी भूपी साहित्य पुरस्कार अनि शकुन्तला ढुङ्गेल स्मृति नियात्रा पुरस्कार पनि प्राप्त गर्नुभयो होइन?
हजुर हजुर हजुर
यी सम्मान, यी पुरस्कारहरूले तपाईँको आगामी साहित्यिक यात्राको जिम्मेवारीलाई अझ बढाएको महसुस गर्नुभएको छ?
हजुर, यो म लेख्न चाहिँ यस्तो हुन्छ, मेरो आत्मसन्तुष्टिको लागि लेख्छु म। लेख्नकै लागि भनेर जबरजस्ती बस्दिनँ पनि होइन। अनि मैले लेख्नै पर्छ, धेरैवटा किताब निकाल्नुपर्छ त्यो खालको पनि छैन। म पढ्छु धेरै, पढिरहेको बेला कहिलेकाहीँ लेखौँ जस्तो लाग्छ। अब यसरी लेखिरहँदा, मेरा किताबहरूको चर्चा भइरहँदा, सङ्घ संस्थाहरूले यसरी खोजी खोजी होइन, स्रष्टा खोजी खोजिकन यसलाई चाहिँ दिन्छु भनेर पुरस्कार भन्ने कुरा ठुलो सानो होइन रहेछ, पुरस्कार पुरस्कार रहेछ कि। यस्तो हौसला पाउँदाखेरि चाहिँ अझ मैले केही गर्नुपर्छ, म माथि जिम्मेवारी अझ थपिएको छ, मैले अझै लेख्नुपर्छ भन्ने खालको एकदमै राम्रो हौसला पाइँदो रहेछ यसबाट।
एउटा छोटो कविता सुन्नु मन लाग्यो यहाँको।
हस्, म अब चाहिँ अघि मैले शार्दुल विक्रीडित सुनाएँ, अब म एउटा मालिनी छन्द सुनाउँछु।
हजुर हजुर।
अलि अगाडि नै लेखेको कविता हो यो चाहिँ, स्वर्ग शीर्षकको कविता। न त छ खबर केही स्वर्ग कस्तो विचित्र, कि त सब जन बिर्स्यौ मोजको मोहभित्र। यदि छ पनि त आत्मा भेट देऊ न राति, प्रियजन भुली बस्ने स्वर्ग कस्तो छ साथी। रन वन सब उस्तै, झुल्किने घाम उस्तै, गरम अनि चिसोका छन् यहाँ याम उस्तै। सब त छ तर खाली देख्छु मेरो त धरती, नजर पनि नपुग्ने स्वर्ग कस्तो छ साथी। कि दन दन चितामै सिद्धियो जिन्दगानी, कि त अमर तिमी छौ झुट हो त्यो खरानी। कि मरण सब झुटा सत्य हुन् धर्म ग्रन्थ, कि त भन न चितामै हुन्छ मान्छे समाप्त। जब सँग सँग हुन्थ्यौँ यही थियो स्वर्ग हाम्रो, यदि छ असल साथी त्यही थलो हुन्छ राम्रो। नजरभरि अटेका याद छन् एक साथी, तन तक मुटु खोस्ने स्वर्ग कस्तो छ साथी। जल थल नभ जित्दै गर्व विज्ञान गर्छ, जग अनि नभभित्रै ज्ञानले दृष्टि छर्छ। छ सुगम नभ पार्ने जेठ आकाशमाथि, नवयुग पनि हार्ने स्वर्ग कस्तो छ साथी।
साथी,
धन्यवाद।
एकदम मिठो। स्वर्ग कस्तो छ साथी, साह्रै मिठो।
हजुर।
यहाँको चाहिँ प्रकाशनमुख कृति आश्चर्य चन्द्रमा छन्द कविता चाहिँ प्रकाशित गर्दै हुनुहुन्छ, कहिले आउँछ?
हजुर, यो चाहिँ अब छन्द। हजुर
अनि यो छन्दतिर अब अहिले चाहिँ भनौँ न गद्यतिर मान्छेहरू चाहिँ लगाइरहेको बेलामा छन्दको चाहिँ एउटा अनुशासनमा बाँधिन कसरी मन लाग्यो त यहाँलाई?
हजुर। मेरो चाहिँ गद्य कविता म धेरै पढ्छु अनि मेरो आधारशिला हुन्छ नि त्यो, यो छन्द कविता लेख्दाखेरि चाहिँ धेरै गद्यबाटै प्रभावित भएर लेखिरहेको पनि हुन्छु होइन। अनि गद्य कविता पनि मैले लेख्छु। अब छन्दमा गद्य चाहिँ त्यो वाचन गर्दा गद्य कविताप्रति चाहिँ म न्याय गर्न सक्दिनँ कि लेखिरहँदा पनि, त्यस्तो खालको चाहिँ मलाई अनुभव हुन्छ। त्यसैले मैले छन्द लेख्छु। अब यो छन्दको करिब करिब मसँग 50-60वटा कविताहरू त छन् होइन। प्रकाशनलाई चाहिँ म त्यति हतारिन्न।
ठिक छ, एकदम ठिक छ।
हजुर
अब यहाँको डोहो डोहो डोल्पो जुन छ, यो चाहिँ पछिल्लो समय अलि धेरै कुराहरू पनि आएका थिए, मान्छेले अलिकति धेरै पढेको कृति पनि छ।
हजुर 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 हजुर
यसको बारेमा यहाँले केही भनिदिनुहोस् थोरै, हामी चाहिँ कार्यक्रमको अलि पछाडि पछाडि आइसकेका छौँ।
अन्त्यतिर आइसक्यौँ। हजुर हजुर।
हजुर।
डोहो डोहो डोल्पो मेरो 2080 सालमा प्रकाशित कृति हो यो। अनि यो चाहिँ हामी फोक्सन्डोसम्म, से फोक्सन्डोसम्म यात्रामा हामी 4जना साथीहरू गएको थियौँ। यसलाई मैले खासमा धेरै यात्राहरू गरेको छु, तर यात्रा गरे जति मैले सबै प्रकाशनमा गरेको छैन, लेखेको पनि छैन। जुन ठाउँमा को बारेमा चाहिँ मैले लेख्नै पर्छ जस्तो लाग्छ त्यो ठाउँको बारेमा मात्रै लेख्छु। अब डोल्पा ले चाहिँ यो मलाई लेख्नै पर्छ, एउटा विश्वको एउटा विश्वकै मलाई सङ्ग्रहालय जस्तो लाग्यो क्या।
लेख्ने बनायो,
अलिक फरक खालको भूगोल लाग्यो डोल्पा, नेपालभित्रै भएर पनि फरक संस्कृति भएको, फरक रहनसहन भएको, प्राकृतिक त्यो भूगोल पनि अलिकति फरक खालको भएको, फरक खालका जडीबुटीहरू अनि फरक खालका वनस्पतिहरू भएको एउटा अद्भुत खालको ठाउँ लाग्यो मलाई डोल्पा। त्यसैले मैले डोहो डोहो डोल्पो लेखेँ।
लेख्नुभयो। अनि यहाँको प्रकाशोन्मुख अर्को कृति चाहिँ घुम्टोभित्रको रङ, यसमा चाहिँ कस्तो अब पाठकहरूले नदेखेको कस्तो रङ देखाउन खोज्नु भएको छ?
हजुर हजुर, यो चाहिँ मैले खासमा नारीहरू माथि लाग्ने गरेको घुम्टो भनेर प्रष्टै छ।
खोल्न खोज्नु भएको छ।
हजुर
अब चाहिँ म ऱ्यापिड फायर जस्तो एकदम छोटो शब्दहरू सोध्छु, यहाँको विचार मात्रै यहाँले व्यक्त गर्न सक्नुहुन्छ।
हजुर, हस् हस् हस्।
यहाँलाई मनपर्ने हिमालयको फेदी कि तराईको फाँट?
मलाई हिमालय।
डायरी कि कलम कि क्यामेराको फ्रेम?
यो त डायरी र कलम भन्न पाए हुन्थ्यो जस्तो लाग्छ।
एक्लै हिँड्न कि समूहमा?
एक्लै एक्लै एकदमै म सोलो यात्रा।
बाटो कठिन यात्रा कि गन्तव्यको प्राप्ति?
कठिन, एकदम कठिन यात्रा।
कठिन। यात्रामा बढी के हुनुपर्छ, सूचना कि भावना?
दुवै हुनुपर्छ खासमा होइन। म चाहिँ अलिकति भाव पक्षलाई नै बढी।
बढी हुन्छ। यहाँ चाहिँ ओखलढुङ्गाको पहाड कि भक्तपुरको कोलाहल यहाँलाई मनपर्ने?
एकदमै ओखलढुङ्गा।
कक्षा कोठाको चक डस्टर कि सृजनाको कलम कागज?
दुवै प्रिय छन्, यसमध्ये पनि रोज्नु पर्दा सिर्जना नै रोज्छु।
यहाँलाई मनपर्ने अब छन्दमा यहाँ कलम चलाउनुहुन्छ, भानुभक्तको छन्द कि लक्ष्मीप्रसादको स्वच्छन्दता?
हजुर, लक्ष्मीप्रसादको स्वच्छन्दता।
नियात्रा लेख्न रमाइलो कि यात्रा गर्न रमाइलो?
गर्नै रमाइलो हो।
तपाईँलाई सबैभन्दा ठुलो आलोचक जुन चाहिँ आफूले गरेका सृजनाहरूमा चाहिँ तपाईँलाई एउटा यो कुरा भएन यस्तो गर्दै भन्ने चाहिँ कोही हुनुहुन्छ? श्रीमान, छोराछोरी?
हजुर, म यस्तो हुनु पनि पर्छ जस्तो लाग्छ।
हो नि, नभइकन त अगाडि बढ्नै सकिँदैन होइन।
हुनुहुन्छ। हजुर हजुर।
पढाइमा सबैभन्दा मनपर्ने विषय नेपाली साहित्य कि शिक्षाशास्त्र?
नेपाली साहित्य।
पुरस्कारले खुसी दिन्छ कि जिम्मेवारी?
जिम्मेवारी।
तपाईँको एक शब्दमा परिचय शिक्षक वा स्रष्टा?
स्रष्टा।
साहित्य नभएको भए तपाईँ के हुनुहुन्थ्यो?
साहित्यकार नभएको भए म आमा हुन्थेँ।
नेपाली विद्यार्थीहरूमा अहिले नेपाली भाषाको मोह घट्दो छ किन भन्ने?
हजुर, अब यो त अलिकति लामै हुन्छ होला।
ल, अब चाहिँ लास्टमा चाहिँ एउटा मात्रै प्रश्न सोध्छु होइन।
हजुर हजुर
लास्टमा चाहिँ तपाईँलाई अहिलेसम्म बाँचिरहेको जीवनलाई फर्केर हेर्दा अब के के गर्नु बाँकी छ जस्तो लाग्छ?
हजुर। मलाई जीवन इनफ छ, मैले सबै कुरा गरिसकेँ जस्तो लाग्छ होइन। जीवनसँग कुनै गुनासो छैन, जीवन एकदमै सुन्दर फुल हो जस्तो लाग्छ जुन अहिले मैले बाँचिरहेको छु।
सुन्दर फुल। अब लास्टमा एकदम छोटो कविता तपाईँले दुई श्लोकसम्म मात्रै भनिदिनु भयो हुन्छ।
हजुर। ए
दुईटा श्लोक कविता वाचन गरेर कार्यक्रम हामी बन्द गर्छौँ।
हस्, मैले कविताहरू टक्क खोजेर पनि राखेको रहन्छु।
मैले यो आमा मरेको दिन भन्ने कविताको दुईटा श्लोक सुनाउँछु।
हजुर।
एउटा मात्रै सुनाएँ यसपल्ट है।
हुन्छ, हस्।
मलाई अलिकति मन परेको ऊ पनि हो यो।
हजुर।
निभ्दैनन् मनबाट दम्भ नहटी शास्त्रीय आगोहरू, भित्री लोचन बन्द भई बलिदिने ती दागबत्तीहरू। आत्माबाट सुटुक्क हेर्छ ममता छोरो भए निरे मम, आगो झोस्न सुपुत्र तत्पर नहोस् आमा मरेको दिन। धन्यवाद।
भावुक बनाउनु भयो लास्टमा। यहाँको यो सुन्दर कविता, यहाँको विचारहरूका लागि हार्दिक धन्यवाद।
हजुर, मलाई पनि यो स्रष्टा र साहित्य हेर्दैखेरि एकदमै आनन्द लाग्यो। मलाई यो प्लेटफर्म दिनुभयो, यो मञ्च दिनुभयो, हजुरको समय दिनुभयो, यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्दछु।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।